नेकपा माओवादी केन्द्रभित्र नेताहरूबीचको अन्तरसङ्घर्ष चुलिँदै गएको छ। पार्टीलाई विदेशसम्म चलाउनु पर्ने भन्दै नेतृत्वका विरुद्ध फरक मत राख्दै आएका उपमहासचिव जनार्दन शर्मा पार्टीभित्र नेतृत्वको तारो बनेका छन्। नेतृत्व परिवर्तनदेखि पार्टी रूपान्तरण र सुदृढीकरणको प्रस्ताव राख्दा उपमहासचिव शर्मालाई पार्टी अध्यक्ष पुष्पकमल दाहालले चित्त बुझ्दैन भने पार्टी छोड्दा हुन्छ भन्दै जवाफ फर्काएका थिए। माओवादीको अहिले चलिरहेको जनतासँग माओवादी अभियानमा पनि अध्यक्ष दाहालले जनार्दन विरुद्ध खरो टिप्पणी गरेका छन्। अभियानको सिलसिलामा जेठ 6 गते उपमहासचिव जनार्दन शर्माको जिल्ला पश्चिम रुकुम पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले सभालाई सम्बोधन गर्ने क्रममा उपमहासचिव शर्माप्रति लक्षित गर्दै केही व्यक्ति विचलित हुँदैमा, केही व्यक्तिले बाटो बिराउँदैमा जनताले बाटो बिराउँछन्, पार्टीले बाटो बिराउँछ भन्ने कुरा सत्य नभएको बताएका छन्। अध्यक्ष दाहाल त्यतिमै रोकिएनन्। बाबुराम भट्टराई, रामबहादुर थापा बादल, मोहन वैद्यको नामै लिएर र मञ्चमा बसेका रुकुमकै नेता जनार्दन शर्मालाई लक्षित गर्दै एकाध नेताले पार्टी छोड्दैमा र एकाध नेता विचलित भएर अर्कातिर लाग्दैमा जनताले पार्टी छोड्दैनन्, रुकुम उदाहरण बनेको छ भन्दै अभिव्यक्ति दिए।
जनयुद्धको प्रारम्भमा पार्टीप्रति, क्रान्तिप्रति आफ्नो समर्पण भाव व्यक्त गर्ने नेतृत्वमा जिम्मेवार ठाउँमा पनि रहेका कैयौं साथीहरू विचलित भए। आदरणीय जनसमुदाय, यो कुरा म अलि गम्भीर अर्थसहित तपाईहरुको अगाडि राख्न चाहेको छु। ती साथीहरू आज हामीसँग हुनुहुन्न, हाम्रो पार्टीमा हुनुहुन्न, तर रुकुममा पार्टी जीवित छ। रुकुममा जनताको आस्था र निष्ठा र विश्वास जीवित छ। केही व्यक्तिहरू विचलित हुँदैमा, केही व्यक्तिहरूले बाटो बिराउँदैमा जनताले पनि बाटो बिराउँछन्, पार्टीले पनि बाटो बिराउँछ भन्ने कुरा सत्य होइन। एकाध नेताहरूले पार्टी छोड्दैमा, एकाध नेताहरू विचलित भएर अर्कोतिर लाग्दैमा जनता विचलित हुँदैन। चाहे किरणजीहरूले पार्टी अनुशासन या पार्टी पद्धति जे जे भने पनि तोडेर पार्टी विभाजनतिर जाँदा पनि मैले कारवाही गरेर अनुशासनको डन्डा चलाएर निकालेको रेकर्ड छैन। यही जिल्लाबाट जो जो साथीहरू पार्टी छोडेर गए, हिजोका ठुलै नेता थिए तिनलाई पनि मैले कारवाहीको डन्डा चाहिँ कहिल्यै चलाइनँ।
नेताहरूले मनोमानी गरे पनि जनताले साथ छोडेका छैनन् भन्ने दाहालको अभिव्यक्तिले शर्मा निराश बने, किनकि माओवादीलाई रुकुममा बलियो बनाउने शर्माको भूमिकालाई नजरअन्दाज गर्न सकिँदैन। अध्यक्षले दायाँ बायाँ गर्ने नेताहरू भएर केही हुन्न, जनताले न्याय गर्छन् भनेपछि उपमहासचिव शर्मालाई गहिरो चोट लाग्यो। त्यसपछि अध्यक्ष दाहाललाई रुकुमबाट विदाई गर्ने क्रममा उपमहासचिव शर्माले 2064मा माओवादीले प्राप्त गरेको 120 सिट देखाउनुहोस्, अरूतिर पार्टी किन बलियो भएन, यहाँ मात्रै किन जोगियो, त्यसको कारण खोतल्नुहोस्, तपाईले गलत बोल्नु भएको छ, यसको समीक्षा हुनुपर्छ भन्दै चर्किए। दाहालले यस विषयमा बैठकमा पछि समीक्षा हुने भन्दै टारे, तर बैठकमा पनि समीक्षा भएन। त्यसो त दुई नेताबीचको सम्बन्ध पहिलेदेखि सुमधुर छैन। केही समय अघि बसेको पार्टीको स्थायी कमिटी बैठकमा उपमहासचिव शर्माले अध्यक्ष दाहालको चर्को आलोचना गर्दै नेतृत्व हस्तान्तरण गर्ने लिखित रूपमै प्रस्ताव अघि सारेका थिए, जुन प्रस्तावले पार्टीभित्र हलचल नै मच्याएको थियो। पार्टीको विधान अधिवेशनमा पनि शर्माले पार्टीको केन्द्रीय कमिटीदेखि नेतृत्व पंक्तिसम्म प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने प्रस्ताव राखेका थिए, तर नेतृत्वले यसलाई पनि बेवास्ता गरिदिए। पार्टीको कार्यजिम्मेवारी हेरफेरदेखि पार्टी नेतृत्वमा दाहालको निरन्तरतामा उनले असन्तुष्टि पोख्दै आएका छन्। शर्मा अहिले पार्टीको संगठन विभाग प्रमुख छन्। शर्माको त्यो जिम्मेवारी समेत खोसिन सक्ने चर्चा छ।